यतिखेर फोहोरको गाडीहरू आउन सुरुवात भइसकेको छ। यो पहिलो गाडी हो।
सहमति हुँदा चाहिँ नगनाउने, हुँदा चाहिँ गनाउने, सहमति नहुँदा चाहिँ फोहोर नगनाउने होइन नि त। सहमति भए पनि नभए नि फोहोर त गनाइरहेछ।
तपाईहरुलाई सधैँभरि साथ दिने गरी तपाईहरुलाई हामीलाई फेरि पनि राज्यले हेप्न लाग्यो भने यी आज बोलेका कुरा यसै गरी सञ्चार माध्यममा चाहिँ तपाईँको चाहिँ झन्डै 15वटा चाहिँ त्यो टेलिभिजनहरूले देशव्यापी रूपमा चाहिँ खिच्नु भएको छ। उहाँहरूले प्रतिबद्धता कुरा गरेका कुरामा फेरि उहाँहरूले स्टेप तपाईँको ब्याक हुन खोज्नुभयो भने हाम्रो आन्दोलन जसरी अस्ति तपाईँको चाहिँ एउटा युद्धकालीन समय एउटा युट्युब हेरेको थिएँ मैले कृष्णवीर भनेर, त्यस्तै किसिमको गर्नुभयो। तर के गर्ने, यो बाध्यता हो। उहाँलाई ढुङ्गा हान्नु कि हाम्रो इच्छा हो र तपाईँहरूले हान्नु इच्छा होइन। तर त्यसको दोष सबै मलाई आएको थियो। यो आन्दोलनमा न यहाँ अध्यक्ष थियो, न कोषाध्यक्ष थियो, न सदस्य थियो। हामी यहाँ फोहोर मैला अराजक ढङ्गले खसालिन् भनेर चाहिँ हामी
यो भने एकदम ऐतिहासिक दिन हो, नत्र हामीले सिस्टोलवासी अथवा फोहोर मैलाको नरकुण्डमा हामी बस्नु पर्थ्यो। अब आजको जुन हिसाबमा नेपाल सरकारले हामीप्रति, हामी जनताप्रति एक खालको निर्णय गरेको छ, त्यो निर्णय गर्दाखेरि हामी फोहोर र मानव अलग भएर बस्ने पूर्ण
फोहोर मैला गनाउने रे, 4-5 दिन बन्द भयो, काठमाडौँ सबै डुब्यो, काठमाडौँ सबै गनायो, फोहोर फाल्न दिएन, बालेन शाहलाई काम गर्न दिएन। हामीले बालेन शाहको बारेमा केही बोलेकै थिएन नि त्यो बेलामा त। बालेन शाहको लागि यो झडप गरे पनि त होइन नि हामीले।
फेरि हामी जुन्न पर्ने भिज्न पर्ने बेला आयो भने आउला।
छ नगनाउने औषधि ल्याउनु पर्यो। हामीले धेरै ठुलो माग पनि गरेका छैन वास्तवमा होइन। हामीलाई अब नगनाउनु पर्यो। हाम्रो नि बालबच्चा छ, सब भर्खर भर्खर कलिलो बच्चा छ। प्रायः मान्छेको यहाँको वास्तविकता मान्छे किडनी फेल भएर दुईवटा किडनी फेल पनि भइरहेछ, क्यान्सर भइरहेछ, हात खुट्टा लुलङ्गड भइरहेछ, प्यालिस भइरहेछ, अन्नहरू राम्रोसँग उब्जानी भएको छैन। त्यही भएर नि हाम्रो यहाँको जनतालाई चाहिँ एकदम गाह्रो अवस्था छ। त्यही भएर हामीले आन्दोलन गरे हो। त्यो पक्षमा हामीलाई बालेन शाहबारे नराम्रो कमेन्टहरू, नराम्रो म्यासेजहरू आएकोमा त्यो चाहिँ हामी सहमति छैन त्यसमा।
मेरो नाम सुनिता तामाङ।
सुनिता के तामाङ। हजुरको?
मेरो लक्ष्मी तामाङ।
हजुर यहीँको स्थानीय हुनुहुन्छ?
म यहीँको स्थानीय हो।
के छ अब सहमति भयो, अब फोहोर आज रातिबाट आउने अरे भन्ने कुरो छ, के छ हजुरहरूको यसमा? अब सहमति जनाइसकेपछि अब तपाईँहरूले फेरि प्रतिकार गर्ने अथवा फोहोर आउन नदिने त्यस्तो त केही हुँदैन नि?
अब प्रतिकार किन गर्नु? हामीलाई अब त्यस्तो गऱ्यो भने हामी यहाँको वडा अध्यक्षहरू हामी के अरे त्यसमा सहमति छैन। तपाईँहरूले झडप गऱ्यो भने हामी त्यसमा ऊ नै छैन। केही भएर हामीलाई अब भनौँ न पुलिस प्रशासनले लग्यो भने हामीलाई कुटपिट गरेर हामीलाई हात खुट्टाहरू भाँच्यो भने हामीलाई केही भयो भने उहाँहरूको जिम्मेवारी छैन, त्यस्तो गर्न पाउँदैन भनेर चाहिँ उहाँले बिहान भन्नुभयो हो। त्यही भएर नि हामीले केही गर्दैन। अब 1 महिने 2 महिनेको कुरा राखेको छ, अब त्यो पनि हुनु पर्यो भन्ने कुरा मात्रै हो। हामीले अरू त के भन्नु।
के के कुरामा सहमति भएर अब फोहोर आउने भयो, यहाँ गाडीहरू आउने भयो भन्ने कुरो हजुरहरूलाई के के जानकारी थाहा छ?
जानकारी त अघि भर्खर अलिकति मात्रै सुने मैले, प्रायः हेरे पनि छैन न्युजतिर। के भनेको छ भने सहमति चाहिँ राति फोहोर झार्ने, अनि फोहोर चाहिँ व्यवस्थित रूपले ल्याउने, लिचरहरू अब गाडीको भुइँतिर खस्न नपाउने, पुरै बत्तीहरू पुरै फिट गरेर यहाँदेखि उतासम्मै राति फोहोर झार्ने भन्ने अलिकति कुरो सुनेको छ। अनि त्यही बजेटको कुराहरू हो, अरू कुरा मैले राम्रोसँग सुने पनि छैन, बुझेको छैन। अब त्यही हो।
तपाईँले के के थाहा पाउनु भएको छ अब फोहोर झर्न पाउने भयो अरे यहाँ हो?
हजुर।
के लाग्छ अब तपाईँहरूलाई, अब फेरि त्यसरी प्रतिकार गर्ने अब यस्तो झडपको स्थिति हुँदैन होला नि? यहाँका जनताहरू अब सहमति जनाइसकेपछि त अब एकदम निर्बाध रूपमा चाहिँ फोहोर आउँछ होला कि के छ फेरि?
फरक त किन नपर्नु, असर हामीलाई हुन्छ। अब काठमाडौँमा 7 दिन फोहोर बन्द हुँदाखेरि उहाँको त्यहाँको मान्छेलाई अब रोग लाग्यो रे, झाडाबन्द लाग्यो रे, हैजा लाग्यो रे, टाउको दुख्यो रे, हिँड्न सकेन रे। यहाँ त वर्षौँ वर्ष लाग्यो फोहोर फाल्ने ठाउँमा हामीलाई चाहिँ रोग लाग्दैन, हामी चाहिँ यो ठाउँ हामी चाहिँ मान्छे होइन, त्यहाँको चाहिँ मान्छे, हामी चाहिँ मान्छे होइन र भने हामीलाई पनि रोग लाग्छ, हामीलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गनाउँछ। म चाहिँ त्यही भन्न चाहन्छु। अब फोहोर फाले पनि हामीले त गनाइहाल्छ नि। त्यो अब सहमति हुँदा चाहिँ नगनाउने, हुँदा चाहिँ गनाउने, सहमति नहुँदा चाहिँ फोहोर नगनाउने होइन नि त। सहमति भए पनि नभए नि फोहोर त गनाइरहेछ। त्यही हो, त्यही भन्न चाहन्छु म चाहिँ।
जस अनि तपाईँहरूले अब के छ भने स्थानीयहरूलाई पनि बालेन शाहलाई काम गर्न दिएनन् भन्ने खालको तपाईँहरूलाई पनि अब अरू पब्लिकहरूले त्यहाँका जनताहरू अलि भेडा रहेछन् भन्ने खालको कमेन्टहरू पनि आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
बालेन शाहको बारेमा हामीले कुनै पनि नराम्रो कुरा नि गरेको छैन, नराम्रो काम पनि गरेको छैन। हामीले त्यस्तो बालेन शाहलाई हामीले नराम्रो ढङ्गले बोले पनि छैन। वास्तविकता हाम्रो यो के भने हामी पीडित भएर मात्रै हो, हामीलाई यसरी गनायो, हामीलाई रोग लाग्यो, हाम्रो यहाँ अन्नहरू भएन, यस्तो भयो, हामीलाई।
यस्तो त्यही भएको कारणले गर्दा हामीलाई यस्तो ऊ चाहियो, अब बाली मोर्चाहरू चाहियो, हामीलाई ऊहरू चाहियो भनेर मात्रै हामीले उ गरे हो। हामीले बालेन शाहबारे हामीले कुनै कुरा गरेको छैन, उठाएको छैन हामीले।
छैन।
छैन।
उहाँको काम गराइमा जे होस् तपाईँहरू उहाँलाई साथ दिनको लागि तपाईँहरूले त्यस्तो
उहाँ त अब आएको धेरै भएको छैन, भर्खर 4-5 दिन अब भनौँ न धेरै नै भएको छैन नि त। हामीले त उहाँलाई त अब मौका दिइरहेछ त, हामीले काम गर्ने मौका दिइरहेछ। अब काम गर्ने मौका हामीले पनि दिनुपर्ने नयाँ हो होइन, भर्खरै आइरहनु भएको छ। हामीले उहाँको बारेमा नराम्रो गरेको छैन। हामी यहाँको पीडित भए भएर हामीलाई गाह्रो भए भएर हामीले चाहिँ यस्तो गरे हो। हामीले
के छ तपाईँहरूको माग हुन्छ नि अब एउटा सर्वसाधारणको हिसाबले के भइदिए हुन्थ्यो अथवा के भएदेखि तपाईँहरू अलिक खुसी हुनुहुन्थ्यो, के लाग्छ तपाईँ आफ्नो विचार राख्नु
वास्तविक त उहाँले के भन्नुभएको छ भने फोहोर नगनाउने बनाउने, फोहोरलाई अब राम्रोसँग व्यवस्थित रूपले ल्याएर फोहोरमा चाहिँ नगनाउने औषधि छर्किने भन्नुभएको छ। अब फोहोरमा नगनाउने औषधि छर्किया भए त ल्याएर भर्खर 2 दिन भयो, यति धेरै लिचेट बगिरहेछ, 2 दिनको फोहोरले त यति धेरै गनाइरहेछ। नगनाउने औषधि हाल्यो भने त यसरी गनाउँछ त? हामी नगनाउने औषधि चाहिन्छ, नगनाउने औषधि ल्याउनु पऱ्यो। हामीले धेरै ठुलो माग पनि गरेको छैन वास्तवमा होइन। हामीलाई अब नगनाउनु पऱ्यो, हाम्रो नि बालबच्चा छ, सब भर्खर भर्खर कलिलो बच्चा छ। प्रायः मान्छेको यहाँको वास्तविकता मान्छे किडनी फेल भएर दुईवटा किडनी फेल पनि भइरहेछ, क्यान्सर भइरहेछ, हात खुट्टा लुलङ्गड भइरहेछ, प्यालिस भइरहेछ, अन्नहरू राम्रोसँग उब्जानी भएको छैन। त्यही भएर नि हाम्रो यहाँको जनतालाई चाहिँ एकदम गाह्रो अवस्था छ। त्यही भएर हामीले आन्दोलन गरे हो। त्यो पक्षमा हामीलाई बालेन शाहबारे नराम्रो कमेन्टहरू, नराम्रो म्यासेजहरू आएकोमा त्यो चाहिँ हामी सहमति छैन त्यसमा चाहिँ।
है? जस अस्ति आन्दोलनमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो?
थियो, भएको कुरालाई नभएको भन्न मिल्दैन थियो।
हजुर, भनेपछि के तपाईँले पनि प्रहरीहरूलाई ढुङ्गा हान्नुभयो क्या?
ए ढुङ्गा हाने हो मलाई त्यत्तिकै हिँड्ने, म उता पसलमा गएर आइरहेको थिएँ होइन, मलाई त्यत्तिकै खुट्टामा लट्ठीले हान्यो, हिँडिरहेको ठाउँमै हान्यो।
तपाईँले पनि खानुभयो?
मैले त्यही भएर रिसले मैले नै हाने हो। नजिकै यसरी नजिक नजिकै भिडन्त भयो, टाढाबाट चाहिँ होइन।
ए महिला प्रहरी हुनुहुन्थ्यो कि पुरुष प्रहरी हुनुहुन्थ्यो?
महिला पनि थियो, पुरुष पनि थियो।
तपाईँले चाहिँ कसलाई हान्नुभयो?
मलाई दुइटाले हान्यो।
हान्नुभयो है, तगडा हुनुहुँदैछ तपाईँ। ठिक छ। अब
मैले हातले मात्रै होइन, खुट्टाले पनि हान्यो।
के छ तपाईँको यहाँको अब हुन्छ नि जनताहरूको कुरा केही मिडियाहरूले अलि स्वच्छ रूपमा राखिदिएनन्, एडिट गरे काटेर फालिदिए, सबै राम्रो राम्रो कुराहरू मात्रै राखे, हाम्रो दुःखका कुराहरू राख्दैनन् भन्ने त तपाईँहरूको गुनासो पनि थियो। खास के कुरा हो, के राखिदिएनन् भन्नुहोस् त हाम्रो मिडिया?
हामीले भनौँ भने वास्तविकता हामीलाई गाह्रो भएको भने हामीलाई हो। नेता त कुर्सीमा बस्ने हो, उनीहरूलाई त केही गाह्रो महसुस हुँदैन। अब कहाँ नेता अब यहीँको पनि त होइन नि, अब खानी खोलाको नेता, खानी खोला यहाँदेखि खानी खोलामा गन्ध जाँदैन नि त। उहाँ त काठमाडौँ बस्नुहुन्छ, उहाँलाई त राम्रो छ, राम्रो व्यवस्थित रूपले बस्नु भएको छ। मन्त्रीहरू त राम्रो ठाउँमा बस्नु। अब यहाँको बासिन्दा यस्तो गनाउने ठाउँमा बस्ने त हामी हो नि त। एक दिन बस्दा त उहाँहरूलाई गाह्रो हुन्छ भने हामी त वर्षौँ वर्ष यही ठाउँमा बस्नुपर्ने मान्छे हामी त। अब उहाँको अब भनौँ न फोहोर मैला गनाउने रे, 4-5 दिन बन्द भयो, काठमाडौँ सबै डुब्यो, काठमाडौँ सबै गनायो, फोहोर फाल्न दिएन, बालेन शाहलाई काम गर्न दिएन। हामीले बालेन शाहको बारेमा केही बोलेकै थिएन नि त्यो बेलामा त। बालेन शाहको लागि यो झडप गरे पनि त होइन नि हामीले। हाम्रो बारेमा मिडियाले एउटा पनि हालेको छैन हामीले बोलेको कुराहरू। हामीले मन्त्रीका बारेमा बोलौँ, यो मेयरको बारेमा बोलौँ भनेर बोले पनि एउटा नि आएको छैन। हामीले खास गरी भनौँ भने हाम्रो यो वडा अध्यक्षसँग नि यो सम्बन्धित नभइकन यो के अरे हामी जनतालाई पनि केही कुरा खोजनीति नगरिकन यो सबै फोहोर अब सिधै प्रशासन ल्याएर घर घरमा लगेर कुट्ने, बाटोमा हिँड्नै नपाउने कुट्ने गरे भएर चाहिँ हामीले यस्तो गरे हो। हामीले बालेन शाहलाई त्यस्तो नराम्रो कुरा नि गरेको छैन, नराम्रो भने पनि छैन। बालेन शाहमाथि हामीले यस्तो गरे नि होइन। अब प्रशासन कसले पठायो त्यो हामीलाई थाहा भएन, रामकुमार झाँक्रीले भनेका छन्। अब कहिले कुन नेताले पठायो, अब त्यो जुन नेताले पठाउने पठाइसक्यो, झगडा नहुनु भइसक्यो, कोहीको हात भाँचेको छ, कोहीको दाँत झरेको छ, कोहीको खुट्टा भाँचेको छ, अब त्यस्तो भइसक्यो। अब त्यस्तो भइसके तापनि अब हाम्रो समस्याको समाधान हुनु पर्यो भनेर हामीले त्यसको लागि हामीले खोज्या हो। अब यस्तो गाउँघरमा यस्तो छ, मकैहरू सबै किराले खाइसकेको छ। अनि हाम्रो धेरै जस्तो त मकै किराले खाने, अब यो कोदाहरू नि नफल्ने, काँक्रो रोप्यो पहिले चाहिँ राम्रो हुने, अनि पछि फुल आएपछि सबै मर्ने, त्यस्तो भएर अनि जे गरे नि हुँदैन, हामी किसान त त्यतिकै मर्ने भयो। त्यही भएर नि हामीले यस्तो गरे हो। पहिले त हामी त्यो बेलामा त हामी अलिक बुझ्ने थिएन, हामीले यस्तो झगडा नि गरेन। हामीले त्यही बेलामा यस्तो गरे भए हामीले यो दिन देख्न नपर्ने, अब आउँदो पालिमा यस्तो नहोस् भन्नलाई हामीले यस्तो झडप गरे हो। त्यो नराम्रो सोचले बालेन शाहलाई यस्तो काम गर्न दिएन, उस्तो काम गर्न दिएन भनेर नराम्रो नेगेटिभ दृष्टिकोणले नहेरिदिनु होला भन्ने म चाहन्छु।
लगभग कति तपाईँहरूको यो आन्दोलनमा कति जनताहरू सहभागी हुनुहुन्थ्यो, कता कताको हुन्छ नि सहभागी थियो?
हाम्रो त यहीँ वरिपरिको मात्रै हो, अन्त त कहीँको नि आउनु भएको छैन, यहीँ वरिपरिको मात्रै हो। जनता त अब होला नि 3-4 हजार बढी होला। त्यत्रो प्रशासनलाई पनि अब हान्न थालेपछि लखन्नेसम्म त अब जनता त धेरै ओर्लिएको छ गाउँमा, बुढापाकादेखि लिएर अब भनौँ न आमा बुवा अब भर्खरको सानो बच्चादेखि लिएर ठुलोदेखि लिएर हाँसिया कुडो लिएर आएको छ। उनीहरूले हानेपछि हामीले नै हान्नुपर्ने, बसिरहेको घरभित्र मान्छेले थुतेर हान्ने, बाटोमा हिँड्नै नदिनेपछि हामीले चाहिँ चुप लगाएर बसिरहनु त।
त्यही त, कोहीको कपडा च्यातिदिएको कुराहरू पनि आएको थियो होइन?
कपडा त पुरै योदेखि सबै भित्रको लुगा सबै देख्ने गरी, भित्र अङ्ग सबै देख्ने गरी च्यातेछ लुगा सबै। त्यस्तो चाहिँ गर्नु नहुने हो नि त। त्यो त पुरै अब अन्याय भयो त, अन्याय गऱ्यो हो नि त त्यो त।
हजुर, एकदमै द्वन्द्वकालको झल्को दिने खालको तपाईँहरूको यहाँ स्थिति देखिएको पनि थियो भिडियोमा।
आमामा त्यो के हो के हो, ग्यास फालेर आँखा नदेखेर एकछिन त यस्तो ढल्न खोजेँ होइन। यहीँ बसिरहेको छ, त्यहीँबाट गोली हानिदिउँ हानिदिउँ रे। अरे मैले त भने ल मार्ने भए मार, म छाती थापिदिन्छु भने मैले त। हानिदियो गोली, ल सक्दैछ भने हानिदियो, मेरो दुईवटा छोरा छ लगेर पाल हानिदियो भने मैले त।
जस तपाईँ गोली थाप्न तयार हुनुहुन्थ्यो त्यसो?
गोली थाप्न पनि तयार। अब त्यतिकै बाटोमा हिँड्दाखेरि अब हानेपछि त अब गोली थाप्न नै अब तयार हुनै पर्यो। हिँडिरहेकोमा हिँड्नै नपाएपछि त फोहोर गन्ध नि सुँघ्नु हामीले, रोग लाग्नु नि हामीलाई, अनि बाटोमा हिँड्न नपाउनु नि हामी, अनि कुटाइ खानु नि हामी, अनि त्यस्तो भएपछि त
त्यही त, तपाईँको घरमा हावा चलेको बेलामा यो फोहोरको गन्धहरू सबै घरतिर आउँछ?
आउँछ नि, बेसरी गनाउँछ नि। यो गन्ध भन्दा पनि यो यहाँको झिङ्गा र लामखुट्टेले यति ग्रस्त बनाएको छ कि खाना खाँदाखेरि नि बेसरी धपाइरहनुपर्छ ल। त्यो त अब उनीहरूले त औषधि बाँडेर यो यसरी झिङ्गा मार्नु पऱ्यो भनेर हुन्छ नि त। जहिले हामीले त किनेर तार लाग्दैन, झिङ्गा गाउँभरि त अब हामीले राखेर सक्दैन, आफ्नै एउटा घरमा पो राख्ला त अर्को घरको फेरि आइहाल्छ झिङ्गा। फोहोर मैलादेखि झिङ्गालाई कस्तो बेसरी टोक्छ फेरि, कस्तो नराम्रो मच्छर बेसरी लाग्छ नि फोहोर मैला गर्दा।
मच्छर पनि लाग्छ एकदमै, ठुल्ठुलो मच्छर।
ए ठुल्ठुलो बेसरी मच्छर लाग्छ।
तपाईँको भन्नुपर्ने कुराहरू केही छ कि तपाईँका यहाँका जनताहरूको केही माग छ भने पनि भनिदिनुहोस् न।
माग त माग भन्दा पनि यो स्वास्थ्य बिमाको कुरा गरेको छ। स्वास्थ्य बिमाको लागि अब घरको अब 9-10 जना परिवार भयो भने 35 जना चाहिन्छ अरे। अब यहाँको गाउँको बासिन्दालाई खाना लाउन त मुस्किल कोही ठाउँमा होला, सबैसँग त हुँदैन नि त, सबैजना एउटै हुँदैन। 35,000 तिर्नुपर्ने रे, त्यो चाहिँ पछि खाता खोलेर फेरि फिर्ता आउँछ अरे। अब हुँदैन नभएको पैसा हामीले कहाँ ल्याउनु त? अब हामी सबै मसँग होला उसँग होला, सबैसँग त हुँदैन नि त। अब आजको भोलि ल स्वास्थ्य बिमा आउने रे, 35,000 तिर्नुपर्छ अरे। हामीसँग त छ, अरूसँग नभए मान्छेले कसरी दिने? त्यो चाहिँ हामीबाट सम्भव छैन भन्न चाहन्छु।
ए भनेपछि सुरुमा स्वास्थ्य बिमालाई 35,000 चाहिँ चाहियो, नभएकाहरूले चाहिँ कार्ड ल्याउने भन्ने कुरो।
चाहियो अरे, नभएकोहरूले चाहिँ हामीले कहाँबाट ल्याउने भन्ने कुरा हो कि।
ए भनेपछि अहिले यहाँ धेरैजनाहरू त्यो 35,000 नआउने मान्छेहरू पनि धेरै हुनुहुन्छ।
नभएकोहरूले चाहिँ स्वास्थ्य बिमै नगर्ने, भएकोले हालेर गरौँला, हामी नभएको चाहिँ अनि पीडित चाहिँ मर्ने त नि। म त त्यही भन्न चाहन्छु।